पिस डिभिडेन्ड जनतालाई दिन सकेनौँ भने, डेमोक्रेसीको डिभिडेन्ड जनतालाई दिन सकेनौँ भने कन्फ्लिक्ट हामीले एउटा च्याप्टर क्लोज गर्दैमा सधैँको लागि हुँदैन। हामीले यो साथसाथै बुझ्नुपर्ने कुरा के हो भने जनतालाई हामीले तिनवटा चिज दिन्छौँ भनेर शान्ति प्रक्रियामा ल्यायो, जनताले त्यसको निम्ति साथ दियो। लोकतन्त्र, सामाजिक आर्थिक रूपान्तरण, विकास, समृद्धि र सामाजिक न्याय समावेशीकरण सहित र शान्ति। त्यसकारणले हामीले लोकतन्त्रलाई वास्तविक लोकतन्त्र बनाउनका निम्ति यसमा अझै सुधार परिमार्जन जे गर्नुपर्छ भने सकारात्मक रूपले गरौँ, तर लोकतन्त्रको वास्तविक अभ्यास गर्ने सुनिश्चित गर्नुपर्छ। लोकतन्त्र हाम्रा पार्टीहरूका निम्ति, पार्टीका नेताहरूको निम्ति, आफू सत्ता हुँदा एउटा लोकतन्त्र, विपक्षमा हुँदा एउटा लोकतन्त्र, आफू हुँदाखेरि आफ्ना भ्रष्टाचारलाई चाहिँ रक्षा गर्ने, अर्को हुँदा अर्को भ्रष्टाचारलाई रक्षा गर्ने, यस प्रकारको लोकतन्त्र चाहेको होइन।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
हामी छातीमा हात राखेर सोध्दैनौँ। यत्रो हजारौँ हजार शहीदको बलिदानको मूल्यमा 6 दशकभन्दा बढी सङ्घर्ष गरेर ल्याएको यो लोकतन्त्रलाई हामीले वास्तविक लोकतन्त्रको अभ्यासको अनुभूति जनतालाई दिन चाहन्नौँ र राजनीति भनेको अहिले पनि यत्रो ठुलो युगान्तकारी राजनीतिक परिवर्तन पछाडि राजनीति फोहोरी खेल्ने हो कि क्या हो भन्ने स्थिति बनाइराख्ने हो जनतालाई। त्यसकारणले पहिलो ग्यारेन्टी लोकतन्त्र, वास्तविक लोकतन्त्रमा जनताले अनुभूत पाउने गरी राजनीतिक पार्टी र नेताहरूले त्यो अभ्यासको अगुवाई गर्नुपर्छ। एउटा कुनै राष्ट्रिय मुद्दाहरूमा, देशको आवश्यकताका कुरामा भित्रदेखि एउटा न्यूनतम सहमति हामीले बनाउनु पर्छ, नत्र यो देश यस्तो स्वाधीन देश, यति सुन्दर देश, यत्रो अन्तर्राष्ट्रिय पहिचान प्राप्त देश, यो लोकतान्त्रिक देशलाई समृद्ध देश बनाउन सकेनौँ भने अरू सबै विशेषताहरू पनि यसले खाएर जान्छ। त्यस कारणले गर्दाखेरि हामीले यो डेमोक्रेसीको यो डिभिडेन्ड लाभ र पिसको डिभिडेन्ड जनतालाई दिन सक्यौँ भने मात्रै हाम्रो पिस चाहिँ लास्टिङ पिस हुन्छ। यो दूरगामी यसले नेपाललाई शान्त देश, शान्तिपूर्ण देशको रूपमा रूपान्तरण गर्छ। त्यसैले त्यसको निम्ति पनि म सरकार, सबै राजनीतिक पार्टीहरू, नागरिक समाज सबैलाई विशेष अपिल गर्न चाहन्छु र मुख्यतः राजनीतिक पार्टी र तिनका नेताहरूलाई अपिल गर्न चाहन्छौँ, छातीमा हात राखेर सोचौँ हाम्रो ऐतिहासिक जिम्मेवारी के हो।